नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ चाहिँ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। सिक्लेस हाइड्रो पावर लिमिटेड, जसले यही भदौ 29 गतेदेखि असोज 2 गतेसम्म चाहिँ सर्वसाधारणहरूको लागि आइपिओ जारी गरेको थियो, त्यसको चाहिँ आज बाँडफाँड भएको छ। आइपिओ बाँडफाँड चाहिँ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक बिओके क्यापिटल मार्केट लिमिटेडको कार्यालय काठमाडौँमा भएको हो। सो आजको यस भिडियोमा हजुरहरूलाई यस हाइड्रो पावरले चाहिँ कति बेला आइपिओ बाँडफाँड गरेको थियो, आइपिओ कतिजनाले हात पार्न सफल हुनुभयो, यस कम्पनीको आइपिओमा चाहिँ जम्मा कति किताको लागि आवेदन परेको थियो, यसको ओपनिङ प्राइस अथवा सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा चाहिँ यसको पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन सक्छ र यस कम्पनीको फाइनेन्सियल अवस्था के कस्तो रहेको छ लगायत यस कम्पनीको सेयरको प्राइस चाहिँ सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्छ त्यसको बारेमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। सो आजको यस भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार तथा आइपिओ सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। सिक्लेस हाइड्रो पावरले चाहिँ दोस्रो चरणमा चाहिँ 11 करोड 50 लाख रुपियाँ बराबरको रु 100 रुपियाँ अङ्कित दरका चाहिँ 11,50,000 किता सेयर निष्कासन गरेको थियो। सिक्लेस हाइड्रो पावरको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो हाइड्रो पावर चाहिँ केसी ग्रुप अन्तर्गत रहेको एक जलविद्युत कम्पनी हो र केसी ग्रुपले चाहिँ जलविद्युत क्षेत्रमा चाहिँ ठुलो लगानी गर्दै आइरहेको छ। यस समूहले चाहिँ व्यावसायिक उत्पादन सुरु गरिसकेको 13 मेगावाटको चाहिँ सिक्लेस जलविद्युत आयोजनामा चाहिँ रु 2 अर्बभन्दा बढी लगानी गरेको छ। जुन जलविद्युत आयोजनाले चाहिँ केही दिन अगाडि दुई तहमा आइपिओ जारी गरेको थियो। पहिलो चरणमा चाहिँ कम्पनीले चाहिँ आयोजना प्रभावित कास्की जिल्लाका बासिन्दाको लागि आइपिओ जारी गरेको थियो भने दोस्रो चरणमा चाहिँ सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ जारी गरेको थियो। सिक्लेस हाइड्रो पावर लिमिटेडको आइपिओ निष्कासनको अन्तिम दिनसम्ममा यस कम्पनीको आइपिओमा चाहिँ निकै नै धेरै आवेदन परेको थियो। सिक्लेस हाइड्रो पावरले चाहिँ सर्वसाधारणहरूलाई चाहिँ यही भदौ 29 गतेदेखि आइपिओ निष्कासन गरेको थियो र आइपिओ दिने म्याद चाहिँ 2 गतेसम्म रहेको थियो। सिडिएसका अनुसार कम्पनीको आइपिओमा चाहिँ आवेदन दिने अन्तिम दिन असोज 2 गते आइतबार साँझ 5 बजेसम्ममा 15,38,383 जना आवेदकबाट 1,72,44,380 किताको लागि आवेदन परेको थियो र यो चाहिँ मागभन्दा चाहिँ 16.30 गुणाले चाहिँ बढी आवेदन हो। कम्पनीको आइपिओमा चाहिँ यसरी मागभन्दा बढीको आवेदन परेको हुनाले चाहिँ यो आइपिओ चाहिँ गोला प्रथाद्वारा नै बाँडफाँड भएको छ। जस अनुसार 1,05,800 जनाले 10 किताको दरले आइपिओ पाउनु भएको छ। आइपिओ पर्नुहुने सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। आइपिओ भर्खरै बाँडफाँड भएको र सिस्टममा चाहिँ लोड हुन चाहिँ केही समय लाग्ने भएको हुनाले हजुरहरूले रिजल्ट हेर्नको लागि चाहिँ केही समय कुर्नुपर्ने भएको छ। रिजल्ट पब्लिस भइसकेपछि आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको अफिसियल वेबसाइट, सेयर निष्कासन तथा बिक्री प्रबन्धक बिओके क्यापिटल लिमिटेडको वेबसाइट र मोबाइल एप सेयर हबबाट हेर्न सक्नुहुन्छ। मैले सबैभन्दा छिटो आइपिओ रिजल्ट चेक गर्न सकिने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। रिजल्ट आउट भएपछि चाहिँ त्यो लिङ्कमा गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। यो त थियो हजुरहरूलाई आइपिओ रिजल्ट सम्बन्धी सामान्य जानकारी, आइपिओ कतिजनाले भर्नुभएको थियो, आइपिओ कतिजनाले पर्यो भन्ने बारेमा। अब म हजुरहरूलाई यस भिडियोको चाहिँ मुख्य विषयवस्तुतिर लिएर जाँदैछु। यदि हामीले यस कम्पनीको 10 किता आइपिओ पर्यो भने चाहिँ हामीले चाहिँ कतिसम्म फाइदा हुन्छ र यस कम्पनीको चाहिँ वित्तीय अवस्था के कस्तो रहेको छ र सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा चाहिँ यसको ओपनिङ रेन्ज कतिसम्म हुनसक्छ त्यसको बारेमा चाहिँ अब हामी चाहिँ चर्चा गर्न गइराखेका छौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस कम्पनीले प्रकाशित गरेको विवरण पत्रलाई हेर्ने हो भने यस कम्पनीको पर सेयर नेटवर्थ 2077-78मा 116 रुपियाँ 86 पैसा रहेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 116 रुपियाँ 86 पैसादेखि लिएर 350 रुपियाँसम्मको रेन्ज तोकिने सम्भावना छ र यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा यस कम्पनीको पहिलो कारोबार नै 300 रुपियाँभन्दा बढीको मूल्यबाट सुरु हुनेछ। अब सेकेन्डरी मार्केटमा यसको प्राइस चाहिँ कतिसम्म पुग्न सक्छ त्यसको बारेमा चर्चा गरौँ। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा चाहिँ यति नै पुग्छ भन्ने हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनीतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी के कस्तो रहेको छ, यी र आदि विभिन्न कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीको नेटवर्थ र इपिएस राम्रै भएको हुनाले यस कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा 400-500 रुपियाँदेखि लिएर 700-800 रुपियाँसम्म चाहिँ पुग्न सक्ने देखिन्छ। हजुरहरूले मार्केट ट्रेन्ड हेरेर एक किता बराबर 400-500 रुपियाँदेखि लिएर 700-800 रुपियाँसम्म पुगेको बेलामा चाहिँ बेच्न सक्नुहुन्छ। अहिलेको समयमा चाहिँ नेपालमा चाहिँ तरलता सङ्कट चलिरहेको छ र जबसम्म यो तरलता सम्बन्धी चाहिँ हल हुँदैन तबसम्म सेयर बजार बढ्न पनि निकै नै गाह्रो हुन्छ। त्यही भएर मैले सुरुमा हजुरहरूलाई भनेको थिएँ, कुनै पनि कम्पनीको आइपिओको मूल्य चाहिँ यति नै पुग्छ भन्ने कुरा चाहिँ कन्फर्म हुँदैन, यसलाई चाहिँ त्यति बेलाको समय र परिस्थितिले चाहिँ प्रभाव पारिरहेको हुन्छ भनेर। त्यसैले हजुरहरूले सेयर बेच्ने बेलामा चाहिँ डेली मार्केट ट्रेन्डसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि सेयरको मूल्य डे टु डे सर्किट हान्दै उकालो लागिरहेको छ भने बेच्नु हुँदैन, तर यदि बिस्तारै घट्न सुरु हुँदैछ र बजारको माहौल पनि त्यस्तै छ भने चाहिँ आफूले चाहिँ त्यो आइपिओ बेचेर सेफ जोनमा बस्नुपर्छ। र त्यस्तै गरेर पिपल्स हाइड्रो पावर लिमिटेडले पनि यही भदौ 31 गतेदेखि चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। पहिलो चरणमा चाहिँ कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको हो भने दोस्रो चरणमा चाहिँ यसले चाहिँ छिटै नै सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ।
पहिलो चरणमा चाहिँ कम्पनीले आफ्नो जारी पुँजी 3 अर्ब 20 करोड रुपियाँको 10%ले हुन आउने प्रति किता रु 100 रुपियाँ अङ्कित दरका चाहिँ 32 लाख किता सेयर निष्कासन गर्न लागेको छ। सो मध्येमा आयोजनाबाट अति प्रभावित क्षेत्र दोर्ती गाउँपालिका वडा नम्बर 6 र 7 का स्थानीय बासिन्दाहरूको लागि चाहिँ 9,60,000 किता र लमजुङ जिल्लामा चाहिँ स्थानीय बासिन्दाको लागि चाहिँ 22,40,000 किता चाहिँ छुट्याएको छ। लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा चाहिँ मिनिमम 10 कितादेखि लिएर म्याक्सिमम 1 लाख कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओ निष्कासन बन्द चाहिँ छिटोमा असोज 14 गते हुनेछ भने सो अवधिसम्म पूर्ण आवेदन नपरेमा चाहिँ आवेदन दिने म्याद चाहिँ असोज 30 गतेसम्म चाहिँ थप गरिनेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपिडबलबी इस्युआर रेटिङ प्रदान गरेको छ। यसले चाहिँ कम्पनीले चाहिँ दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको भन्ने सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ सानिमा क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले चाहिँ ग्लोबल आइएमई बैङ्कको दोर्दी र भोलरेटार शाखा तथा हिलेको एटेन्सन काउन्टर, एनएमबी बैङ्कको भटेवाडा शाखा, सिद्धार्थ बैङ्कको बेसीसर शाखा र सिभिल बैङ्कको चाहिँ भुलभुले शाखा कार्यालयबाट चाहिँ आवेदन दिन सक्नुहुनेछ। पछिल्लो समय चाहिँ धेरैजना लगानीकर्ताहरूले चाहिँ आइपिओ पर्दै पर्दैन भनेर चाहिँ गुनासो गर्दै आउनुभएको छ। सो मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ आइपिओ चाहिँ किन पर्दैन र आइपिओ पर्ने सम्भावना बढाउन चाहिँ के गर्न सकिन्छ त्यसको बारेमा चाहिँ डिटेल्समा बताएको छु। यदि हजुरहरूले चाहिँ हेर्न छुटाउनु भएको छ भने चाहिँ योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ हेर्न सक्नुहुन्छ। आइपिओ पर्दैन भनेर चाहिँ आइपिओ चाहिँ कसैले पनि भर्न नछुटाउनु होला। कम्पनीहरूले जारी गर्ने आइपिओबाट मात्रै पनि हामीले चाहिँ निकै नै राम्रो प्रफिट कमाउन सक्छौँ। सो आइपिओ पर्दैन भनेर चाहिँ कसैले पनि आइपिओ भर्न नछुटाउनु होला। आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनु होला। नेक्स्ट भिडियो सेयर मार्केट सम्बन्धी अन्य यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।